हेर्नुहोस् दर्शक, तपाईँले हेर्न सक्नुहुन्छ प्रहरी बलले चाहिँ बाइक लगाइराखेको।
दर्शकवृन्द, इटहरी उपमहानगरपालिकामा यतिखेर नो पार्किङको समस्याले गर्दाखेरि यतिखेर तनाव भइरहेको छ। तपाईँले देखिरहनु भएको छ, इटहरी प्रहरीले यसरी नो पार्किङमा राखेको बाइकहरू सिल गर्दै यतिखेर उठाउँदै नगर प्रहरीले लिएर गइरहेको छ र यो अब उक्त बाइकहरूलाई फाइन लगाएर उहाँहरूले छोड्ने कुरा भइरहेको छ।
दर्शक, बल्ल चाहिँ यतिखेर हामीले आग्रह गरिसके पछाडि अथवा उहाँहरूलाई नगर प्रहरीले भनिसकेपछि बल्ल यतिखेर गेटतिर लाउनु भएको छ, मेन मुखमा लाउनु भएको छ। बल्ल अब चाहिँ पक्कै पनि अब चाहिँ त्रुटि नहोला भन्न, अब चाहिँ त्रुटि हुँदैन होला। हो, यसरी तपाईँहरूले मुखमा राखिदिएको भए सायद यो त्रुटि हुने थिएन होला नि त।
यहाँ
बल्ल चाहिँ यतिखेर यो मुखमा राखिएको छ। अब पक्कै पनि यहाँ सुधारिन्छ होला। अब अरू गाडीहरू चाहिँ यसरी नो पार्किङमा कसैले पनि पार्क गरेर राख्दैन होला। यतिखेर इटहरीमा वान साइडेड पार्किङ भएको अवस्थामा यहाँ चाहिँ कृपया को इटहरीमा आउनुहुन्छ भने कसैले पनि चाहिँ पार्किङ नगर्नु होला, नत्र यसरी परिएला फन्दामा। नगर प्रहरीले यसरी बाइकलाई सिल गरेका छन्। यो गल्ली चाहिँ चुम्लुङ चोक, गुडविल फाइनेन्स लिमिटेड, ठ्याक्क गोर्खाभन्दा अलिकति मासतिरपट्टि यतिखेर वान साइडेड पार्किङ मात्र छ र ऊ यहाँ एउटा पार्किङको सिग्नल छ। यहाँ चाहिँ अहिले गलबन्जी भइरहेछ, पार्किङको लागि कुनै नोटिस छैन भनेर। र अहिले नगर प्रहरीले दुईटा चाहिँ लक लगाइरहेछ भने एउटाको चाहिँ हेलमेटहरू निकालिरहेछ। र हाम्रो यतिखेर खेम देवान पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यसमा?
म केही भन्दिनँ।
भन्नु न, गल्ती छ कि छैन? यो बवाल छ। ल, यतिखेर बाइक राख्ने मान्छे र नगर प्रहरीहरूको गलबाजी भइरहेछ। यो ठ्याक्क यो घटना चाहिँ इटहरी उपमहानगरपालिकाको, यहाँको मेयर चाहिँ हेमकर्ण पौड्याल हुनुहुन्छ। उहाँहरूको नियम नीति नियमले चाहिँ अहिले एक साइड मात्र पाइनेछ,
उताको साइड त्यतिकै पार्किङ गर्न दिँदैन।
ठिकै पार्किङ गर्नु भयो भने
अब यताको साइड पनि अलिक पछि त्यही होला
अलिक पछि यो पनि हटाउँछ होइन यो। अनि कहाँ गर्नुपर्ने यहाँकोले त गाह्रो हुने हो त, यहाँ पनि बालेन शाह जस्तै आउने भयो त।
पार्किङ। अब पार्किङको व्यवस्था यो जसको पसल ठुल्ठुलो छ त्यसैको मुनि दिन्छ हौ, दिन्छ, ल्याउनु न।
विक्रमले खतरा बनाउनु। दर्शकबिन, अहिले हामी ठ्याक्क इटहरीमा छौँ र गोर्खा डिपार्टमेन्ट ठिक मासतिरपट्टि यो चुम्लुङ चोकको यो भित्र जहाँ चाहिँ पूर्वाञ्चलमा जाने बाटो छ। र यहाँ चाहिँ एउटा यतिखेर नगर प्रहरीले दुईवटा बाइकमा सिल गरेको छ भने अर्को बाइकको हेलमेटहरू लिएर आउँछ। अब यहाँ पक्कै पनि फाइन जरिवाना तिराउने होला हाम्रो यहाँ नगर प्रहरीले। यो चाहिँ कृपया तपाईँहरू यो लाइनमा आउँदै हुनुहुन्छ भने सजग हुनुहोला। पल्लो साइडमा यताबाट रोड मेन रोडबाट भित्र छिर्दा दाहिने साइडमा कदापि पनि चाहिँ पार्किङ नगर्नु होला, किनभने यहाँ नो पार्किङ लागू भइसकेको छ भने यो लाइनमा एक लाइनमा मात्र यतिखेर चाहिँ पार्किङको सुविधा रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ निकै ठुलो गलबन्जी भइरहेछ। युवाहरूले चाहिँ बाइकमा पार्किङ लागिसके पछाडि यतिखेर गलबन्जी गरिरहेछन्, हेर्न सक्नुहुन्छ। र यतिखेर यो रोडमा निकै व्यस्त सडक भन्दा पनि हुन्छ, यो एकदम भिडभाड हुन्छ यहाँनिर। र यहाँ तपाईँले देखिरहनु भएको छ, हामी ठ्याक्कै यतिखेर इटहरीमा छौँ। इटहरीको मेन चोकभन्दा अलिकति मासतिर छौँ र यहाँ चाहिँ यो एकदम व्यस्त सडक हो, सानो भित्री सडक हो तर व्यस्त सडक हो, मेन रोडदेखि टाँसिएको छ। र तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ नगर प्रहरी इटहरी उपमहानगरपालिकाको नगर प्रहरीले चाहिँ यतिखेर दुईवटा बाइकमा सिल गरेको छ भने एउटा बाइकको हेलमेट निकालेको छ। यदि नो पार्किङमा राख्दाखेरि यसरी नगर प्रहरीले जरिवाना फाइन काट्ने गर्छ। र यो इटहरी उपमहानगरपालिकाको घटना हो। र तपाईँले यदि यस ठाउँमा आउँदै हुनुहुन्छ भने आफ्नो सवारी बाइकलाई चाहिँ, बाइक स्कुटरलाई चाहिँ एक साइडमा मात्र तपाईँले राख्नुपर्ने हुन्छ नीति नियम अनुसार, नत्र यदि त्यसो गर्नु भएन भने यहाँनिर तपाईँहरूलाई फाइन पर्नुहुन्छ। यहाँ देखिरहनु भएको छ यो बाइकमा चाहिँ तपाईँहरू लागिरहेछ। यहाँ छ खाली, यो उता राख्नु न, उता राख्ने कि
बाइक लिएर आउनुभएछ।
यहाँ पार्किङ गर्न आएको, यहाँ नगरपालिकाले पार्किङ।
हो पार्क, तपाईँले यहाँ पार्किङ गरेर ध्यान दिनु होला। ऊ त्यहाँ हेर्नु त ऊ पर भोटे सातोभन्दा ठुलो छ त ऊ देख्नुभयो, भोटे चाल्चाभन्दा ठुलो छ।
भोटे ताल्चा
अब तपाईँको बाइक कहाँ पार्किङ गर्नुहुन्छ?
यसलाई भन्छ बुलाकी, यो त बुलाकी हो।
इटारे इटारे बुलाकी हो, बाइकको बुलाकी। ए तपाईँ चाहिँ कता राख्ने अब?
बाइकको बुलाकी होइन,
अब म यहीँ राख्छु, अब जे गरे पनि गरोस्।
कहाँ? त्यहाँ नराख्नु, त्यहाँ नराख्नु, त्यहाँ अहिले फेरि ऊ तालचा लगाइदिन्छ। तालचा लगाइदिने भयो नि साथीलाई, अब तालचा लगाइदिने भयो हौ, तालचा लगाइदिने भयो।
बा हिम्मत हिम्मत हिम्मत।
हेरौँ त भर्खरै अब मान्छे के भन्नु, अब त्यहाँ भर्खरै मात्रै तालचा लागेको छ।
हाम्रो सर कुशल सर
उहाँहरूसँग वार्ता पनि मिलेको छैन। बाइकमा त यत्रो ठुलो भोटे सातो लागेको छ।
टाढै लाग्नु भयो।
यहाँ बाइकमा बुलाकी लागिसके पछाडि यहाँ तनाव यतिखेर नगर प्रहरी र जो बाइकवालाहरूको यतिखेर तनाव भइरहेछ। यहाँ नो पार्किङ चाहिँ रहेछ, तर नो पार्किङको बोर्ड चाहिँ छैन रहेछ क्या, त्यही भएर यहाँ झुक्कियो भनेर चाहिँ भन्दैछन् हो। त्यहाँ पर भनेपछि यहाँ कतिवटा आउनु पर्यो त नो पार्किङको? त्यही समस्या हो नि त होइन। मेन समस्या चाहिँ नो पार्किङकै देखियो बोर्ड। नो पार्किङ एउटा लगाउने, फाइन चाहिँ काट्ने, यो त गलतै हो। नगरले गलत गरिरहेछ, हामीलाई पनि त्यही लागिरहेछ। दर्शकबिन यहाँ पर एउटा नो पार्किङ छ, त्यो नो पार्किङ चाहिँ यहाँ भइदिएको भए सम्भवतः यहाँनिर बाइक राख्ने थिएनन् होला। बाइक राख्नेले यहाँ चाहिँ केही न केही त्रुटि भएका छ अब। तर यहाँनिर यतिखेर नगर प्रहरीहरूले आफ्नो बल दम्ब देखाउनुको लागि सायद आमामामा यतिखेर निकैजना जम्मा भइसक्नु भएको छ नगर प्रहरीहरू। ल बुलाकी लिएर आउनुभयो।
तर त्यहाँ नो पार्किङ एरिया हो।
नो पार्किङ एरियामा चाहिँ पार्किङ गर्यो भन्ने।
समस्या छ कि छैन यतातिरको लागि चाहिँ यो पार्किङले गर्दा
र यहाँ यो चाहिँ जुन इटहरी उपमहानगरपालिकाले सूचना निकालेको थियो कि थिएन?
समस्या छ नि सर, समस्या छ। थियो यो सूचना निकालेको हो।
थियो, सूचना निकालेकै हो।
सूचना निकालेर पनि नो पार्किङको बोर्ड थियो, तर बोर्ड अलि यता र उता हुनाले त्यो मिसअन्डरस्ट्यान्डिङ भएर त्यो पार्किङ गरिदिएको।
जस यो हामीले
नयाँ आउने मान्छेलाई चाहिँ गाह्रो हुने भयो होइन
नयाँ आउने थाहा नपाउने धेरैले हामीले देख्छौँ यहाँ अब फाइन तिर्दै जाँदै गर्नु परेको अवस्था छ दैनिक रूपमा।
जस यो भिडियो सेयर गरिदियो भने त सबै इटहरीवासीलाई थाहा हुन्छ होला
दैनिक।
यो धेरैभन्दा धेरै भिडियो सेयर गरिदिनुहोस् र यो ठ्याक्कै यो पार्किङ नो पार्किङको चाहिँ अलि स्पष्ट बनाइदिनु पर्यो, त्यति मात्रै हो, नझुकिनु।
नि त होइन? ठ्याक्कै जस तपाईँले देखाइदिनुहोस् यहाँनिर यो हामी ठ्याक्कै अहिले इटहरी उपमहानगरपालिका चाहिँ धरान लाइन गोर्खा डिपार्टमेन्टकै अगाडिपट्टि छौँ होइन?
यो ठ्याक्कै आइतबारे मोड हो यो,
आइतबारे मोडमा चाहिँ कतापट्टि पार्किङ गर्दा हुन्छ, कतापट्टि पार्किङ गर्नु
होइन? आइतबारे छिर्दाखेरि यो दाहिनेपट्टि नो पार्किङ एरिया हो।
त्यो देखाइदिनुहोस् त मजाले।
यो एरिया जो
ए बहिनी
यो साइडतिर
यो साइड नो पार्किङ एरिया, यो साइड यो यतापट्टि छ पार्किङ एरिया, यो पार्किङ गर्ने भनेर लाइन नै छ। बुझिदिनु होला, तर आउने हो कि नत्र तपाईँ झुक्किनु होला, नझुक्किनु होला। यो यतापट्टि दाहिनेपट्टि
यहाँ बजार त यहीँ हो, आउनु पर्यो।
यहाँ यो कति राखेको, कति बेरमा लगाएको
बोर्ड अलिक बोर्ड कम भएन, एउटा मात्र पर रहेछ, पर छ त नो पार्किङ। तपाईँहरूले यहाँ राख्नु भएको छ, यहाँ सिल लगाउनु भएको छ।
एउटा के छ, एउटा नो पार्किङ चाहिँ
यो वान साइड पुरै नो पार्किङ बनाएको, यतापट्टि पार्किङ गर्नलाई ठाउँ दिएको हो क्या। रेखाङ्कन गरेछ नि त, हेरेर पनि जानिन्छ नि त यार।
त्यो नयाँ मान्छेले चाहिँ कसरी थाहा पाउने त तपाईँहरूले नो सिलबन्दी लाउनु भएको छ भनेर? पर राख्नु भएको छ त अनि तपाईँहरूले त त्यहाँ एक देशमा राखेर यहाँ थाहा हुन्छ त भन्नु त। तपाईँहरूले यहाँ बुलाकी लगाइदिनु भएको छ।
जस्तो यहाँ कति बेर गाडी राखेपछि तपाईँहरूले लगाइदिनु भयो?
पर छ नो पार्किङ त सानो छ, त्यो कहाँ देख्छन् त मान्छेहरूले।
यहाँ राखेको चाहिँ
हामीहरू आएर सिटी फुक्ने हो, सिटी फुकेर सबै मान्छे खोज्ने हो। खोजिसकेपछि कोही नदेखेपछि हामीले सब खोजबेल गर्ने अनि गरेर मात्रै सिटी फुकेर मात्रै राख्ने।
त्यसरी गर्नुभएको जस खोज्नुभयो तपाईँले धेरै बेर, लगभग तपाईँले लगभग चाहिँ नि 15-20 मिनट आधा घन्टा खोज्नुभयो, नभेटेपछि तपाईँहरूले यसरी लाउनु भयो नि त।
अनि मात्रै लगाएको। हामी पहिले मान्छे खोजेर मात्रै
अब यो चाहिँ के छ, यो यति गरेपछि
खोजेर उहाँ दाइ आउनु पनि भएको छैन। हामीले उहाँ दाइलाई नगरपालिका गएर कुरा गर्नु पनि भनेको, नगएर त्यहाँ यहाँ आएर बस्नु भएको।
पैसाहरू नहुनेलाई उहाँको सरहरूसँग कुरा गरेर आउनु, आएपछि
अनि एकछिन पछि आएर बाइक लानु खोजेर त्यो लकहरू चुटाउनु खोजेर लाठीले हानेर हजुर आफै त्यो दुईजना केटाहरूले आएर त्यस्तो गरेको।
ए आफै है
हामीले अगाडि उहाँ दाइलाई भनेको पनि हो, नगरपालिका गएर कुरा गर्नु अनि उहाँदेखि के आउँछ हामी गर्छौँ भनेर नगएर यहाँ आएर बस्नु भएको छ दाइ।
तपाईँहरूसँग एक प्रकारले भिड्ने अवस्थामा देखियो नि त उहाँहरू त होइन?
यहाँ अझ मान्छे थप गर्दै हुनुहुन्छ नगर प्रहरीबाट चाहिँ। नो पार्किङको पर छ साइन र करिब करिब यहाँनिर 20 मिटर यतातिर चाहिँ लक लगाइरहनु भएको छ, यो बुलाकी लगाइदिइरहनु भएको छ।
अब यहाँ नगरपालिकाले चाहिँ 1.5 महिना अगाडिदेखि यो चाहिँ प्रतिबन्ध लागेको ठाउँमा चाहिँ यहाँ ल्याएर चाहिँ यसरी
यो कतै न कतै चाहिँ नगर प्रहरीले गरेको यो त्रुटि हुनु पनि सक्छ। यो निकै पर छ नो पार्किङ। अब कि त नयाँ आउने मान्छेलाई थाहा हुनु पर्यो, नयाँ नहुने मान्छे, थाहा नहुने मान्छेले त त्यसै पनि यहाँ बाइक राखेर जान्छ
होइन, उहाँहरूको हामीले हेलमेट लागिसकेको थियो, उहाँहरूको नि हेलमेट लागेको थियो। हामीले हेलमेट उठायो भने उहाँहरूलाई सम्झाइ बुझाइ गरिवरी हामीले उहाँ नगरपालिकामा पठाएर सरहरूले सम्झाएर उहाँहरूले अब सम्झाइ बुझाइ गरिसकेपछि हामी यहाँ छोडिदिन्छौँ।
होइन। तपाईँहरूले नि यो साइडमा नो पार्किङ गर्ने हो भने परैदेखि लाउनु पर्ने होइन त।
यो साइडमा नो पार्किङ भनेर लेखेको छ त, हेर्नु न यहाँ। तपाईँहरूले पनि त अलिकति विचार गर्नु पऱ्यो नि त, तपाईँहरूले पनि अलिकति विचार गर्नु पऱ्यो नि त।
कसरी बुझ्नु, कसरी बुझ्नु? तपाईँले ऊ एक देशमा राख्नु भएको छ, एक देशमा राख्नु भएको छ बोर्ड, अनि यहाँ कसरी थाहा पाउने भन्नु त?
एक साइड चाहिँ पार्किङ गरेको छैन, एक साइडमा चाहिँ पार्किङ गरेको छ भनेर। एक देशमा तपाईँहरूले हेर्नु सक्नु
कसरी थाहा पाउने?
यत्रो नो पार्किङको बोर्डै बोर्ड छ त, देख्नु न यता सबै पार्किङ नो पार्किङको किन छैन यहाँदेखि उहाँसम्म जानु त कतिवटा छ, सम्झनु त कतिवटा छ।
खोइ कहाँनिर एउटा बोर्ड यहाँ छ, एउटा बोर्ड त्यहाँ छ। तपाईँले यदि तपाईँले फाइनै राख्नुहुन्छ नि यहाँ अगाडिबाटै राख्नु सक्नुहुन्न।
अब एकछिन ल ठिक छ। अब यो उहाँहरूले 1-1.5 महिना अगाडिदेखि सूचना गर्नुभएको यो कानुनी साँगुरो बाटो भएर हामीलाई पनि थाहा छ। यो अब जस्तो यो गर्नलाई चाहिँ कारवाही के छ, दायरामा कसरी ल्याउनुहुन्छ तपाईँहरूले?
यो यसलाई हामी जरिमाना तिरेर छोड्छौँ, जरिमाना 500।
जरिमाना कति तिर्नुपर्छ? ए खासै त्यस्तो त रहेनछ त होइन? यहाँ त के अरे ठुलो नगर
एउटा यहाँ राखेँ।
यो त तपाईँहरूले।
दर्शक, हामी ठिक्क यतिखेर इटहरी उपमहानगरपालिकामा छौँ र यतिखेर नगर प्रहरीले आफ्नो नगर प्रहरी बल भनेर आफ्नो लिएर आएको छ।
इटहरी उपमहानगरपालिका प्रहरी बलहरू यहाँ उपस्थिति भइसकेको छ, आइसकेको छ।
तपाईँले देख्नुहुन्छ प्रहरीले सायद बाइक उठाउनुको लागि लिएर आएको हुनुपर्छ, सायद यो बाइक लिएर जाने होला।
माहौल बनिरहेको छ। दुईटा बाइकमा चाहिँ यसरी
तिनवटा बाइकमा सिल गरिएछ, बुलाकी लगाइसकेको छ। र यहाँ यतिखेर यो चेपारो बाटोमा निकै नै उयो भइरहेछ। यो नगर प्रहरीले चाहिँ सिल लगाएको बाइक छ। यहाँनिर चाहिँ नो पार्किङ चाहिँ पर थियो र सम्भवतः यहाँ गल्ती भएको हुनसक्छ।
अनि यो यहाँ के मिस्टेक देखिन्छ भने नो पार्किङ भनिरहँदाखेरि यहाँनिर चाहिँ नो पार्किङ बाइकलाई चढाएर नोटिस हुनुपर्ने त्यो चाहिँ नोटिस चाहिँ हामीले देख्न सकिरहेको छैनौँ।
नो पार्किङ, ओह बाइकमा बुलाकी लागिरहेछ।
यहाँ हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ।
दर्शकबिन, यतिखेर इटहरी उपमहानगरपालिकाको नगर प्रहरी बल थप भइसकेको छ भने यो बाइक लिएर जाने उहाँहरूको पूर्ण योजना रहेको जस्तो देखिन्छ, किन बाइक हाल्दै हुनुहुन्छ, देखिरहनु भएको छ उहाँहरूले।
गाडी बाइकलाई चाहिँ यहाँ उहाँले चाहिँ घरमा
ल बाइक हाल्ने हुँदैछ।
यहाँ नगर प्रहरीले चाहिँ यी बाइकलाई चाहिँ लगाइरहेको छ गाडीमा। र यहाँ
दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ नो पार्किङमा
यहाँ नगर प्रहरीले उहाँलाई यसरी
नगर प्रहरी बलले यसरी इटहरीमा पार्किङ फाइन 500 रुपियाँ मात्र होइन, यहाँ कति लागिरहेछ।
यहाँ चाहिँ गाडी चाहिँ बाइक चाहिँ यहाँ
ल हेर इफोर्ट प्रहरी बल, यो प्रहरी बल, ल प्रहरी बल हेर्न सक्नुहुन्छ।
गाडीमा लगाइरहेको
यहाँनिर अझै दुईटा बाइक हाल्नु बाँकी नै छ, यहाँ पर छ दुईटा बाइक।
नगर प्रहरी बल। अब दुईटा बाइक अझै हाल्नु बाँकी छ होइन,
अब यसरी प्रहरी बलले यसरी हालेर लान्छ 500 रुपियाँ नतिरेको खण्डमा।
मात्र यो बाइक चाहिँ
यहाँनिर चाहिँ नो पार्किङको साइन नहुँदाखेरि मात्र यतिखेर यहाँनिर मिस्टेक भएको छ।
नगरपालिकाभित्र लगिनेछ र त्यहाँ लगिसकेपछि सम्बन्धित यी बाइकका सम्बन्धित मान्छे आएर 500 रुपियाँ जरिमाना तिरेर चाहिँ यो बाइकलाई लिएर
र यहाँ हामीले देख्न सक्छौँ कि त दुवैपट्टि क्लियर हुनुपर्ने, एक साइडमा चाहिँ यहाँनिर विभिन्न बाइकहरू राखेको छ,
जानेछ भन्ने खालको अघि नगर प्रहरीले जानकारी गराइसक्नु भएको छ भने अब अर्को बाइकको पालो पनि आइरहेको छ, ती बाइकलाई पनि लिएर जाने।
यहाँ एक साइडमा चाहिँ नदिएको अवस्था।
यहाँ 3वटा बाइक रहेको छ। दर्शक पनि तपाईँलाई मैले अघि पनि जानकारी गराइसकेको छु, यो आइतबारे जाने बाटोमा चाहिँ दाहिने साइड चाहिँ पार्किङ नगर्नु होला। यो एउटा जानकारीमूलक भिडियो हो, जान्नुपर्ने भिडियो हो।
यदि कसैले पार्किङ गर्नुहुन्छ भने यहाँ पुनः फाइन लाग्नेछ। यो ठाउँमा चाहिँ पार्किङ नगर्नु होला। यो इटहरीको यो आइतबारे चोकमा ठ्याक्क यहाँनिर चाहिँ पार्किङ गरेको खण्डमा तपाईँहरू फाइनमा पर्नुहुनेछ र इटहरी प्रहरीले यसरी तपाईँहरूको बाइकमा सिल गर्नेछ र फाइन काट्नु पर्नेछ। यतिखेर प्रहरीले यो जति पनि सिल लागेको छन् यी दुई बाइकलाई अब नगर कार्यालय लगेर चाहिँ उहाँहरूलाई फाइन तिराएर मात्र छोड्नेछ।
डिपार्टमेन्टकै अगाडि आइतबारे जाने बाटोमा दाहिनेपट्टि चाहिँ बाइक पार्किङ नगर्नु होला भन्ने जानकारी गराउँछ।
साइकल पनि परेछ नो पार्किङमा। आमामामामामा, नो पार्किङमा साइकल पनि पर्यो।